घरमा हुँदाखेरि चाहिँ भाँडा माझ्दा पनि स्पिकरमा गाना घन्काएर भाँडा माझ्न रुचाउँछु भने जस्तै हो। गाउँमा चाहिँ एउटा चलन आएको थियो त्यो वाकम्यानवाला होइन, यत्रो सानो त्यो रिलवाला क्यासेट हाल्ने अनि यो प्यान्टमा अड्कायो अनि यत्रोवाला त्यो हेडफोन लाएर हिँड्ने। एक दुईजना साथीहरूको थियो, उहाँहरूको दाईहरू चाहिँ भारतमा काम गर्न जानु हुँदाखेरि चाहिँ लिएर आउनुभएको थियो लाउरे दाईहरूले। अनि मसँग थिएन होइन, अनि त्यो चाहिँ ड्रिम, त्यो चाहिँ म कसरी पाऊँ भन्ने त्यो सपना जस्तो लाग्थ्यो त्यो बेलामा।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनुषा, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
नाजिरजीबाटै जान्छु है। कुनै एउटा ब्रान्डको ब्रान्ड एम्बेसडर भएर काम गर्दाखेरि हुन्छ नि, त्यो एउटा दायित्व पनि हुन्छ, त्यो एउटा कम्पनीको दायित्व हुन्छ नि त त्यो भनेको होइन, किनभने एउटा व्यक्ति दुईवटा व्यक्तिको हिसाबले व्यापार भन्ने कुरा होइन, तपाईँको नामले गर्दा व्यापार हुने एउटा व्यापारीले त सोचिरहेको हुन्छ नि त होइन।
हजुर
यो कारणले गर्दा चाहिँ मस्तिष्कमा कतिको दबाब पर्छ, किनभने तपाईँ ब्रान्ड एम्बेसडर कलाकार मात्र भइरहनु भएको, अब तपाईँ बिजनेसम्यान पनि भइरहनु भएको हुन्छ क्या, कतिको दबाब पर्छ?
हजुर, दबाब त तै विषयको अलिअलि त हुन्छ नै होइन। अनि म आफै पनि त्यो एकदम त्यो मोबाइल अब एज एन एक्टर पनि चाहिरहने मान्छे होइन, अनि त्यो हिसाबले सुटिङमा कता कता गइराखेको हुन्छ। अनि जति एक्सेसरिजहरू छ अनि जेन्युनली म जस्तै धेरै मान्छेहरूको अहिले खाँचोको चिज छ। अनि त्यो हिसाबले चाहिँ अब एउटा चाहिँ राम्रै प्लेटफर्ममा राम्रैसँग चाहिँ मैले ल है आएको छ चिज भन्न पाउँछु भन्ने हो। अनि I think like म चाहिँ एकदम ह्याप्पिली, अनेस्टली ह्याप्पिली नै यो काम गर्नलाई चाहिँ म एकदम राजी भएको हो।
सो तपाईँले नाजिरजीलाई नै तपाईँको ब्रान्ड एम्बेसडर चुज गर्नुको कारण के?
मलाई उहाँको पर्सनालिटी जुन जेन्युन पर्सनालिटी छ नि, पुरै फेक होइन, त्यो मलाई सबभन्दा बढी मनपर्छ। र मेरो पनि पहिलादेखि हाम्रो सोच पनि जुन छ प्रडक्टमा जेन्युनिटी एकदम जुन छ जे छ ट्रान्सपेरेन्ट राख्ने क्या, पुरै लुकाएर राखेर कामै छैन। त्यही भएर उहाँको र हाम्रो प्रडक्टको जुन सोच छ नि मिलेको भएर उहाँलाई हामीले राखेको
सो भोलिको दिनमा तपाईँले उहाँलाई एम्बेसडर राख्नुभयो, भोलिको दिनमा सेल्स राम्रो भएन भने त्यो लसको भागीदार नाजिरजी हुनुहुन्छ कि हुनुहुन्न त?
हुनुहुन्न। त्यो हाम्रो
प्रफिटको भागीदार चाहिँ हुनुहुन्छ।
लस यस्तो हुन्छ, लस र प्रफिटमा हाम्रो भागीदारी होइन कि कसैको पनि।
होइन।
यो भनेको हाम्रो प्रडक्ट कस्तो छ त्यसमा भर पर्छ नि त। मैले यदि प्रडक्ट नराम्रो बनाएको छु भनेदेखि लस त मेरै हुन्छ, अरूलाई मैले यसमा समेट्न सक्दिनँ नि त। यदि राम्रो बनाएको छु भने त्यो त अफिसियली सबैले मन पराउँछ नि। मैले भनेर नमन परा भनेर पनि मन नपराउने हुँदैन नि त, त्यसले जसरी मन पराउँछ। त्यही भएर त्यही हो।
सो आजभोलि युथ्सहरू ग्याजेटमा एकदम धेरै व्यस्त नै भइरहनु भएको हुन्छ होइन, अझ यसमाथि चार्ज सकेको खण्डमा पावर ब्याङ्क पनि दिइरहनु भएको छ है, अझ गीत सुन्नको लागि इयरफोन पनि छ, इयरपड्स पनि छ है।
हेडफोन। हजुर हजुर
अहिले त झन् एयरपड्सको युजले गर्दा मान्छेहरूको धेरै कानमा समस्या आइरहेको कुराहरूदेखि लिएर यति धेरै कुराहरू आइरहेको हुन्छ, हुन त नेगेटिभ र पोजिटिभ एस्पेक्ट्सहरू धेरै कुराहरूमा हुन्छ होइन।
हजुर।
तर आफै कलाकार भएको हिसाबले चाहिँ कतिको ग्याजेट चलाउनको लागि चाहिँ हुन्छ नि यङ्स्टर्सहरूलाई विशेष गरी तपाईँले प्रिफर गर्नुहुन्छ?
होइन, यस्तो हुन्छ है यो कुरामा चाहिँ सबै चिजको त्यही भन्यो नि, चिनी पनि धेरै खायो भने गुलियो हुन्छ भने जस्तै होइन। सो सबै चिज चाहिँ त्यसको कति लिमिटमा चलाउने भन्ने हुन्छ होला। म चाहिँ त्यो गर्छु। मैले कसैलाई कम चला भनेर कसैले कम चलाउनेवाला त छैनन् होइन, तर अलिकति समय सापेक्षको हिसाबले चाहिँ ग्याजेट मोबाइल मात्रै भन्दिनँ, मोबाइल बाहेक अरू ग्याजेटहरू ल्यापटप, कम्प्युटर कस्तो अपरिहार्य भइसक्यो होइन। स्कुलदेखि कलेजसम्म हाम्रै काममा पनि पहिला लेखिएको स्क्रिप्ट हातमा आइपुग्थ्यो बाइन्डिङ गरेर, आजकल तपाईँको जिमेल दिनु न म स्क्रिप्ट पठाइदिन्छु भन्ने चलन आइसक्यो होइन। अनि त्यो हिसाबले चाहिँ त्यो समयसँग चल्दै जाने हो, तर एउटा अलिकति असल बानीको नि विकास गर्नुपर्छ, जुन चिजले चाहिँ मलाई ह्याम्पर नगरोस् भन्ने चाहिँ आफूले थाहा पाउनु पर्छ जस्तो लाग्छ। जस्तो हेडफोनमा पनि अब भोल्युम पनि छ होइन, जुन चाहिँ त्यो हाम्रो कन्ट्रोलमा लाइक ग्याजेट रिमोटिकल कुराहरू हो, तर कन्ट्रोल त हामी ह्युमनसँगै छ नि त। अनि मैले त्यो युज चाहिँ कसरी गर्ने भन्ने चिज चाहिँ भन्न सक्छु होला। अलि अलि लेस युज गरेर अलिक कम समय चाहिँ दिएर, लाइक गीतहरू सुन्दै हुनुहुन्छ भने चाहिँ अलि सानो भोल्युममा होइन, त्यसरी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यही समय सापेक्ष चल्दै जाने हो।
सो तपाईँ लगाएर गीत सुन्न प्रिफर गर्नुहुन्छ कि हुन्छ नि कुनै इन्स्ट्रुमेन्ट बजाएर सबैसँग गीत गाउन प्रिफर गर्नु?
म बेसिकली चाहिँ स्पिकर, हामीसँग स्पिकर नै पनि दामी दामी छ होइन। अनि म चाहिँ स्पिकर जिममा चाहिँ म एयरपड नै लगाइरहेको हुन्छु। अनि अरू बेलामा चाहिँ घरमा हुँदाखेरि चाहिँ भाँडा माझ्दा पनि स्पिकरमा गाना घन्काएर भाँडा माझ्न रुचाउँछु भने जस्तै हो।
ओके, सो तपाईँको हुन्छ नि यो बिजनेसको लागि लगभग चाहिँ हुन्छ नि, लगभगकै कुरा हो या तपाईँले एकुरेट भन्दा पनि हुन्छ, कतिको लगानी भएको छ अहिलेको टाइममा चाहिँ, कतिको पैसा हुन्छ नि लगानी छ व्यापारमा चाहिँ, कतिको सामान, कति रुपियाँको सामान चाहिँ प्रोडक्ट चाहिँ आइसकेको छ?
अब प्रडक्ट कतिको आइसकेको छ भन्दाखेरि डाइरेक्टली
डाइरेक्टली भन्दा पनि हुन्छ।
भन्दाखेरि अब यसको लिमिट छैन क्या। जस्तो आइसकेको छ, आउनेवाला पनि छ, अझ आउँछ होइन, त्यसमा इन्भेस्टमेन्ट भइसकेको पनि हुन्छ क्या। त्यही भएर यो ठ्याक्कै भन्न सकिँदैन क्या अहिले। अब यतिकै मैले भनिहालेँ भने पनि त्यसको कुनै उ नै छैन क्या, औचित्य नै छैन क्या।
अनि तर कतिजना सोचिरहनु भएको पनि हुनसक्छ, कतिजनाले कति लगानी हुँदो रहेछ त बिजनेसमा, किनभने तपाईँ एउटा बिजनेसम्यान हुनुहुन्छ, तपाईँले प्रोडक्ट मात्रै बेचिरहनु भएको छ, तपाईँको आफ्नो आइडिया पनि त हुन्छ नि त होइन?
हजुर,
कसैले सोचिरहनु भएको हुनसक्छ कति जति चाहिँ लाग्न सक्छ भन्ने एउटा
अब हाम्रो स्टार्टिङ बिजनेस चाहिँ भनौँ न 10 CRदेखि सुरु भएको।
10 CR।
अब स्टार्ट अझ बढ्दैछ भनौँ न।
सो ग्याजेट्स नै किन त?
किनभने म पहिलेदेखि म एज अ चाइल्ड हुँदाखेरि पनि मलाई यो लाइनमा मलाई धेरै नै इन्ट्रेस्ट भएको भएर सुरुदेखि नै म अरू कुनै पनि लाइनमै छिरेको छैन क्या। सुरुदेखि म जुन चाइल्डहुडमा पनि सुरुवातै मैले यसैबाट गरेँ र मलाई भित्रैबाट पनि यो मलाई खुसी लाग्छ क्या, यसमा मलाई आनन्द आउँछ यसमा। भनौँ न सबैलाई के केबाट आनन्द आउँछ, मलाई यो काम गर्न मलाई धेरै आनन्द आउँछ।
सो ग्याजेट्स बाहेकको जीवन कस्तो थियो नजिर पहिला त्यहाँबाट जाउँ न, जब यो ग्याजेट्सहरू केही थिएन नि त्यो बेलामा लाइफ कस्तो थियो?
रेडियो त थियो होइन। अनि त्यहाँ मेरो गाउँमा चाहिँ हामी चाहिँ त्यो आँगनमा लालटिन बालेर मादलमा गीत गाउनुहुन्थ्यो मेरो आमा अनि छिमेकी काका काका मामा माइजू, त्यही त हो नि होइन। गाउँमा रिलेसनको हिसाबले त्यो छिमेकीलाई नि सम्बन्ध लाएर बोलाइन्छ, सबजना जम्मा भयो एकजनाको आँगनमा, मादल घन्कायो, गीत बजायो, नाच्यो, त्यस्तो पो थियो त।
सो जब तपाईँ काठमाडौँ आउनुभयो होइन, धेरै समय तपाईँ पनि आर्थिक अभावमै पनि तपाईँले धेरै टाइम गुजारा गर्नुभएको होइन, काठमाडौँमा जब हुन्छ नि सामान दिएर इयरफोन्सहरू लगाएर मान्छेहरू हिँड्दाखेरि चाहिँ त्यो परिकल्पना गर्नुभएको थियो एक दिन म पनि त्यसरी कुल स्टाइलमा हिँड्छु भनेर?
त्यो कुल स्टाइल चाहिँ गाउँमा हुँदा थियो, या सहर आउनुभन्दा अगाडि पनि गाउँमा चाहिँ एउटा चलन आएको थियो त्यो वाकम्यानवाला होइन, यत्रो सानो त्यो रिलवाला क्यासेट हाल्ने अनि यो प्यान्टमा अड्कायो अनि यत्रोवाला त्यो हेडफोन लाएर हिँड्ने। एक दुईजना साथीहरूको थियो, उहाँहरूको दाईहरू चाहिँ भारतमा काम गर्न जानु हुँदाखेरि चाहिँ लिएर आउनुभएको थियो लाउरे दाईहरूले। अनि मसँग थिएन होइन। अनि त्यो चाहिँ ड्रिम, त्यो चाहिँ म कसरी पाऊँ भन्ने त्यो सपना जस्तो लाग्थ्यो त्यो बेलामा। अनि मेरो एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँ आउनुभयो बुटोलदेखि मेरो घर, अनि उहाँसँग त्यो थियो, मैले रोइ कराई गरेर मागेको छु क्या त्यो होइन। अनि क्यासेट चाहिँ अनि भर्न आफूलाई मनपर्ने गीत भर्न गयो, दुइटै साइडमा गीत भरेर ल्यायो। अनि थुप्रै रिल पनि बिगारेको छु त्यो आफ्नै भोइस घर्र गरेर त्यो आफैले गाएर, त्यस्तो चाहिँ सम्झना छ।
सो तपाईँको चाहिँ हुन्छ नि के परिकल्पना थियो त? किनभने अब ग्याजेट्सहरू किन्छु भन्दाखेरि हुन्छ नि अब इक्विपमेन्टको हिसाबले त एउटा कुरा भइहाल्यो, टेक्निकल हिसाबले पनि अलिकति एडभान्स हुन्छ भनेर होइन, तर तपाईँले यो बनाउनु निर्माण गर्नुभन्दा अगाडि पनि त तपाईँको एउटा थियो होला नि त, केही देखेरै सायद मोटिभेसन मिलेको हुनसक्छ, के देखेर त्यो मोटिभेट हुनुभएको थियो?
मैले यो के अरे ग्याजेट्समा भनेको के देखेर भन्दाखेरि तपाईँको जुन मलाई नयाँ नयाँ सोच्ने हुन्छ नि, नयाँ नयाँ प्रविधि जुन आउँछ नि त्यसमा मलाई धेरै इन्ट्रेस्ट छ क्या। नयाँ नयाँ प्रविधिहरू जुन आयो यसैमा होइन क्या, यही ग्याजेटमा मात्रै होइन क्या, नयाँ नयाँ प्रविधिमा चाहिँ साइन्टिफिक प्रविधिहरू जुन हुन्छ नि, नयाँ नयाँ जुन के अरे इन्भेन्टमेन्टहरू हुन्छ त्यसमा मलाई धेरै नै जिज्ञासा छ क्या पहिलेदेखि नै। त्यही भएर मलाई पनि नयाँ खोज्न मन लाग्छ क्या, जहिले पनि नयाँ खोजिराखौँ। अब बजारमा यो ग्याजेटमा छिर्नुको कारण चाहिँ बजारमा मैले धेरै देखेँ, धेरै सोचेँ, तर आफूले खोजे जस्तो चिज नपाउने, सोचे जस्तो चिज नहुने, त्यसले गर्दाखेरि पनि अब आफैले पनि त्यही सोचेर गरियो।
म आफै बनाउँछु। ओके।
सो एयरबड्सलाई लिएर चाहिँ अहिले निकै नै कन्ट्रोभर्सी पनि छ कि तपाईँ कतिको अवगत हुनुहुन्छ कि हुनुहुन्न? टेक मिडिया जुन एउटा रिप्युटेड टेक मिडियाले नै यो फल्स मार्केटिङ भइरहेछ भनेर भनिराख्नु भएको छ। सो यसलाई चाहिँ कसरी क्ल्यारिफाई गर्नुहुन्छ? एयरबड्सको कन्टेक्समा कतिको अपडेट हुनुहुन्छ कि हुनुहुन्न यो एलिगेसनलाई लिएर? किनभने एउटा राम्रो रिप्युटेड मिडियाले नै, टेक मिडियाले भनौँ, हाल्नुभएको थियो यो एयरबड्सको चाहिँ यो जुन क्वालिटीको हिसाबले राम्रो छैन भन्ने खालको एलिगेसन पनि लगाउनु भएको छ, यसलाई कसरी क्ल्यारिफाई गर्नुहुन्छ?
यसलाई म तपाईँलाई नर्मली के भन्न चाहन्छु थाहा छ? अब तपाईँ कुनै पनि पेसामा के अरे भनौँ न हुनुहुन्छ भनेदेखि त्यसमा तपाईँ पैसाको लागि हुनुहुन्छ नि होइन, सिधै कुरो होइन। अब जस्तो कि मलाई कुनै चिजबाट डर लाग्छ भने म त्यसको समाधान खोज्छु नि त, जहाँ पनि होइन, कसरी समाधान हुन्छ त्यो समाधान खोज्छु, पैसा मलाई मतलब छैन नि। अब म धेरै भन्दिनँ यसमा होइन, भएको कुरो तपाईँले आफै पनि बुझ्नुहुन्छ। यो भनेको अरू ब्रान्डबाट अरू ब्रान्डलाई जब राम्रो ब्रान्ड बजारमा आउँछ नि, तलबाट नै त्यसलाई झार्नको लागि कसरी हुन्छ, चारैतिरबाट प्रेसर हुन्छ क्या, कि माथि नआओस्, किन उसलाई धेरै प्रेसर पर्छ। हाम्रो ब्रान्ड भनेको त एक स्टार्टिङ ब्रान्ड हो र प्लस पोइन्ट के छ, हाम्रो ब्रान्ड सबैले मन पराइराखेको छ। हाम्रै ब्रान्डको बारेमा धेरैवटा मिडियाले के भनौँ, अब पैसाको लागि जुन चलखेल चल्छ नि तिनीहरूले भनौँ, मिडियाले भन्न मिल्दैन, मैले टेक मिडियाले भनौँ होइन, उनीहरू त पैसाको लागि नै हो, सिधै भन्छु म, जसले जे भने पनि उनीहरू पैसाको लागि नै, हामीसँगै आफै पनि लिनुहुन्छ, के के हुन्छ, तर पैसाको लागि सबै कुरो हुन्छ होइन।
टेक मिडियाले।
तर त्यो लेभलमा उनीहरूले गर्न चाहिँ नहुने हो, किनभने यदि गर्नुहुन्छ भनेदेखि चाहिँ एउटा टप लेभलको जुन प्रडक्ट कम्पनीहरू छ तिनीहरूको जुन खुबीहरू नराम्रो जुन प्रडक्टहरू छ तिनीहरूको बारेमा लेख्नु पऱ्यो नि त।
एक्ज्याक्टली।
हाम्रो बारेमा लेखेर त हाम्रो त एक त भर्खर त स्टार्टिङ छ होइन, हाम्रो बारेमा लेख्नुको मतलब के हो? त्यसमा कुनै मतलबै छैन क्या। उसले अब जब राम्रो रेपुटेड कम्पनीको तपाईँले अहिलेसम्म देख्नुभयो, तपाईँले जेबिएलको स्पिकर चलाउनुहुन्छ भने जेबिएलमा प्रब्लम आउँदैन? आउँछ। तपाईँको हरेक मोडेलमा हरेक मोडेल र कम्पनीमा एउटा न एउटा प्रडक्टमा एउटा न एउटा प्रब्लम हुन्छ है, हुन्छ नि होइन। तर त्यसलाई कसैले खुलाउँदैन नि, किनभने त्यो पहिलेदेखि माथिको लेभलमा छ। कसलाई खुलाउनु पऱ्यो? तलकोलाई तल तल झन् झार्ने, अनि माथि उठ्न नदिने, आफू माथि बसेर जे बनाएर बेचे नि हुन्छ।
तर हामी म्यासिभली मार्केटमा आउनेवाला छौँ, त्यो ढुक्क हुनुहोस्।
अब त्यो हामीलाई त्यसबाट के मतलब?
त्यो कम्पन्सेसनको कुरा नि गरौँ न, जस्तो अब ड्यामेजको खण्डमा चाहिँ कम्पन्सेसनको चाहिँ केही छ कि छैन त तपाईँहरूबाट?
ड्यामेजको खण्डमा सिधै रिप्लेसमेन्ट हो हाम्रो जति।
होइन, जस्तै मान्छेहरूको जस्तो ल एयरपोड्सकै कारणले गर्दा मान्छेको कानमा केही समस्या आयो, अब त्यसको हेल्थ इस्युज आए पछाडि त्यो उपचारको जिम्मा लिन्छ कि लिँदैन त?
लिइहाल्छ नि त्यो। हाम्रो प्रडक्टले कसैलाई प्रब्लम दिएको छ, ह्याम्पर दिएको छ भने हामीले लिन्छौँ नि त्यो जिम्मा त। त्यो त हाम्रो प्रडक्टले गरेको छ भने हामीले जिम्मा लिनु परेन त, लिनु पऱ्यो नि त होइन।
तपाईँलाई पनि म सोधिहाल्छु है, जस्तै अब इस्युजहरू आउँछ नि त, जुन पनि अब बिजनेस इस्टाब्लिस गर्दाखेरि काहीँ न काहीँ केही न केही रूपमा अब तपाईँ फेस अफ the हुन्छ नि त्यो ब्रान्डको फेस हुनुहुन्छ नि त।
हजुर, बिजनेसम्यान जस्तो फिल भइरहेको छ मलाई अहिले।
ओके ठिक छ ल, कोट प्यान्ट पनि सो जसरी आइरहनु भएको छैन, अब हामीले इन्डियामा पनि देख्छौँ नि होइन, अब जस्तै अक्षय कुमारको कुरा गरौँ या फिर हुन्छ नि अजय देवगनको कुरा गरौँ न होइन, उहाँले विमल पान मसलावाला त्यो जुन गर्नुहुन्छ नि होइन, सो उहाँलाई गुटकाको एकदमै त्यो धेरै नामहरू दिइरहनु भएको हुन्छ होइन, अनि केही कारणले गर्दा चाहिँ उहाँहरूलाई आलोचना पनि भइरहेको हुन्छ कि त्यो ब्रान्डको कारणले गर्दा क्या, तर आर्थिक हिसाबले उताबाट आइरहेको छ भनेर पनि उहाँले त्यो ब्रान्ड छोडिरहनु भएको हुँदैन कि कतिपय खण्डमा पनि।
त्यही भएर। हजुर हजुर हजुर।
अब तपाईँ त फेस भइसक्नु भयो नि त, भोलिको दिनमा यसले गर्दा तपाईँको करियरमा ह्याम्पर पनि पर्न सक्छ, नपर्न पनि सक्छ, त्यो भविष्यको कुरा हो नि त। तर यस विषयमा चाहिँ केही सोच्नु भएको छ कि छैन तपाईँले?
होइन, म त्यही मैले उहाँहरूलाई सुरुमै म केही गरी म ब्रान्ड एम्बेसडर भइहालेँ भने चाहिँ म अलिकति एक्टिभवाला ब्रान्ड एम्बेसडर हुन मेरो रुचि हो। म एकदमै कम ब्रान्डसँग एसोसिएट हुने मान्छे हो होइन। अनि त्यो हिसाबमा चाहिँ उहाँहरूसँग कुरा हुँदाखेरि चाहिँ इभन दो लाइक मोडलहरू नै बन्दैछ भने चाहिँ डिजाइनदेखि लिएर सबै चिजहरूमा पनि इन्भल्भ हुन पाउँछु या थाहा पाउन पाउँछु भने चाहिँ म आउँछु है भन्दाखेरि सबैजना चिनेको विकी दाईहरू सबैजना टिमसँग बसेर कुरा गर्दाखेरि चाहिँ होइन हामी सबैजना एज एन फ्यामिली नै जाने हो भन्दै जाने हो भनेर हामी त्यो हिसाबले कुरा गरेर चाहिँ अनि म चाहिँ ल है त्यो हिसाबले चाहिँ अगाडि बढौँ भन्ने भएर अगाडि बढिरहेको हौँ। अनि अर्को कुरा चाहिँ त्यही अब संसारमा सबै चिजले हेल्थलाई या ह्युमन सोसाइटीलाई नै एफेक्ट गर्छ होइन, त्यो भनेर बाँच्नै छोड्ने कुरा पनि त भएन होइन। तर त्यो चिजलाई चाहिँ कसरी ट्याकल गर्दै जाने भन्ने कुरा चाहिँ खोज्नुपर्छ। जस्तो कतिवटा प्रडक्टहरू बनाइरहँदाखेरि तारहरू कताको कता नमिल्दाखेरि धेरैवटा प्रडक्टमा एउटा प्रडक्ट त्यसरी आउँदाखेरि चाहिँ अब त्यसलाई नै चाहिँ के भन्छ डिफल्ट मानेर चाहिँ त्यसलाई इस्युज बनाउनु चाहिँ हुँदैन जस्तो लाग्छ। तर त्यसलाई चाहिँ अझ रिकभर गरेर चाहिँ अझ लेस ह्याम्पर गर्ने चाहिँ कसरी बनाउने भनेर तपाईँहरूको पनि सजेसन चाहिन्छ होइन। एज एन युजर तपाईँहरूले पनि हामीलाई कमेन्ट गर्नु, यस्तो खालको चिज चाहिँ चेन्ज भयो भने राम्रो हुन्छ भन्यो भने हामीले
अहिले हामी लिएर जान्छौँ भने
हो
गर्ने नयाँ डिजाइन नयाँ प्रडक्ट ल्याउँदाखेरि चाहिँ हामी त्यसलाई अझ परिमार्जित गरेर ल्याउने हाम्रो कोसिस, ब्रान्डको कोसिस सधैँ त्यही नै हुन्छ।
तपाईँहरूले जसरी भन्नुहुन्छ त्यसरी नै हाम्रो प्रडक्ट जाने हो कि सिधै कुरो,
हामी इजिली लिइदिन्छौँ त्यो कुराहरू होइन।
तपाईँहरूकै आधारमा जाने हो।
सायद पक्कै पनि हामीले भिडियो हालिसके पछाडि कमेन्ट्समा काहीँ न काहीँ उहाँहरूले सर्च गरेर कुनै न कुनै कुनै हेर्नु पनि हुन्छ होला र कमेन्टमा सल्लाह सुझाव आउँदाखेरि हामी त्यो तपाईँहरू मार्फत पुऱ्याउने
हो।
प्लिज सेन्ड गरिदिनुहोस्।
त्यो पनि गर्नेछौँ होइन। र अर्को कुरा चाहिँ तपाईँलाई अन्तिममा, अब हामी अन्तिममा आइसकेका छौँ होइन। यति धेरै हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ बिजनेसम्यान बनौँ बनौँ चाहिँ लागेको छ कि छैन? किन तपाईँ आफै पनि यति धेरै ज्वेलरी बनाउनुहुन्छ, I know कि अहिले तपाईँको हातमा भएका कति धेरै ज्वेलरीहरू तपाईँले आफ्नै बर्थडेको भए पनि आफै बनाएर लानु भएको पनि हुनसक्छ होइन, छ कि छैन त्यो इन्ट्रेस्ट चाहिँ?
हजुर, अनि त्यस्तो चाहिँ छैन होइन। त्यो अब उहाँहरू खटिरहेको देख्दाखेरि चाहिँ म होइन, म सुटिङमै खट्दा मजा आइरहेछ मलाई भने जस्तो लाग्ने होइन। यता मिलाउन जानु परेको छ, हिजो सुट भइरहेको थियो लाइक फोटोकै, अनि एउटा प्रोडक्ट ए कहाँ छ, यो भएन यो भएन, लाइक यो लिएर आइज भनिरहनु भएको थियो होइन। म त पोज दियो बस्यो होइन। त्यो हिसाबले चाहिँ यसरी नै ब्रान्डहरूसँग एसोसिएट भएर काम गर्न चाहिँ अलिकति इजी हुन्छ होला। तर अब बिजनेसको वेमा मैले चाहिँ आर्टलाई नै अझै ब्युटिफुल्ली मास बिजनेस कसरी बनाउने चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ काम गर्न पाए चाहिँ मजा आउँछ मलाई चाहिँ। बिङ एज एन एक्टर ताली होइन, फिल्मलाई नै चाहिँ अब भनौँ न कलाकारिता क्षेत्रमा जुन हिसाबले काम गरिरहेको छु मैले, त्यही चिजमा गर्ने, त्यही क्षेत्रमा गर्ने कामलाई चाहिँ अझै पावरफुल्ली चाहिँ त्यसलाई चाहिँ बिजनेस बनाउनु छ। अनि त्यो सँगसँगै म जुन हिसाबले ग्रोथ भइरहेको छु अनि यसरी नै ब्रान्डहरूसँग एसोसिएट भएर यो पनि बिजनेस नै हो। सो त्यो हिसाबमा बिजनेस नै भइरहेको छ।
Thank you so much.
Thank you.
ल फोटो एकछिन, फोटो को ताली बजाउने? उहाँ पनि छैन नि।